परमेश्वरले उत्तर दिनुहुन्छ। के तपाईले माग्नु भएको छ? माग्नु भएको छ भने पनि कुन प्रकारले माग्नु भएको छ? आज परमेश्वरलाई मानिसहरूले आफ्नै स्वार्थको लागि परमेश्वरको इच्छा नहेरी, परमेश्वरको योजना नहेरी आफ्नै स्वार्थ पूरा गर्ने हिसाबले मात्र मागेको देखिन्छ। तर यदि परमेश्वरको महिमा हुने तवरले तपाईले माग्नु भएको छ भने त परमेश्वरले तपाईको प्रार्थना अवश्य सुन्नुहुन्छ र तपाईलाई उत्तर दिनुहुन्छ। यशैयाको पुस्तक 55 अध्यायको 11 पदले यसरी भन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि पूरा हुनेछ, त्यो म कहाँ व्यर्थमा फर्कने छैन, तर मैले इच्छा गरेका काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। मेरो वचन त्यसै फर्किने छैन भनेर परमप्रभु परमेश्वर स्वयंले भन्नुभएको छ। यसै कारण उहाँले तपाईलाई उत्तर दिनुहुन्छ, तर तपाईले माग्नु चाहिँ पर्यो असल तवरबाट। जयमसी विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको होस् यो सुन्दर समयमा। मत्ती 7:7 भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। प्रभु येशूले किन यसरी भन्नुभयो? माग त तिमीले पाउनेछौ, खोज्यो भने भेट्टाउनेछौ, ढकढक्यायो भने ढोका उगारिनेछ। किन यसरी भन्नुभयो? किनभने जसै हामीले माग्छौँ हामीले पाउँछौँ, जसै खोज्छौँ उहाँलाई भेट्टाउँछौँ, जसै उहाँलाई ढकढक्याउँछौँ अनि उहाँले हाम्रो स्वरहरू सुन्नुहुन्छ। हाम्रो परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर उत्तर दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। जसै हामीले उहाँलाई पुकारा गर्छौँ उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ। आज मानिसहरूले त भन्ला, खोइ त तेरो परमेश्वर कहाँ छ, तेरो प्रार्थना नै सुन्दैन। उहाँहरूलाई तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ, त्यो उहाँको समय हो। उहाँको समयमा, उचित समयमा उचित उत्तर पाइनेछ। अहिले हामीले केही मागौँला तर तुरुन्तै त्यसको उपयोग नहुन सक्छ। यसकारणले तुरुन्तै कतिवटा विषयहरू प्रभुले दिनुहुन्न, तर माग्न चाहिँ छोड्नु भएन। एउटा विश्वासीको ज्वलन्त उदाहरण म तपाईँहरूलाई बताउन चाहन्छु। एकजना दिदी हुनुहुन्थ्यो। उहाँको श्रीमान चाहिँ जहिले पनि रक्सी खाएर आउने घरमा, अनि जहिले रक्सी खाएर आउने, झगडा गर्ने चाहिँ होइन तर रक्सी खाने, कामबाट पुरै रक्सी खाएर टिलिलिलिली भएर आउने, अनि त्यसपछि घरमा आउने, त्यसपछि पैसाहरू नल्याउने, एकदम गाह्रो स्थिति थियो। त्यो दिदीले निरन्तर प्रार्थना गर्नुभयो, निरन्तर प्रार्थना गर्नुभयो। जसै त्यो घरमा घरेलु सङ्गति हुँदथ्यो, कटेज फेलोसिप हुँदथ्यो, अगुवाहरू प्रार्थना गर्न जाँदाखेरि उहाँ मातेरै आएको हुन्थ्यो। उहाँलाई मनपर्ने एउटै गीत, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। हामीले चाहिँ मेरो बत्तीमा तेल दिनुहोस् प्रभु भनेर प्रार्थना गीत गाउँथ्यौँ। उहाँले चाहिँ त्यो बोतल है, बोतल उठाएर मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। हाम्रो तेल चाहिँ पवित्र आत्माको तेल हामीले मागिराखेको हुन्थ्यौँ, अनि उहाँले चाहिँ त्यो बोतलमा रक्सीको तेल माग्थ्यो। त्यसरी एक किसिमको खिल्ली जस्तो उडाउँथ्यो। तर पनि यो श्रीमतीले कहिले गाली गरेन, त मेरो श्रीमान होइनस्, त यस्तो होइनस्, त कामै नलाग्ने कहिले पनि भनेन, बल्कि उसको लागि निरन्तर प्रार्थना गरिराख्यो, निरन्तर प्रार्थना गर्ने। एक दिन यसो भएछ, यो पास्टरले भनेको कारणले, अगुवाले भनेको कारणले उहाँले त्यो श्रीमानको खुट्टानिर बसेर जहिले पनि प्रार्थना गर्ने रहेछ। एक दिन मेरो खुट्टामा मेरो श्रीमतीले के गर्दैछ भनेर यसो हेरेछ, थाहा नपाए जस्तो गरेर, अनि के बरबराइराखेको। अनि भोलिपल्ट चाहिँ आज चाहिँ म रक्सी नखाइ जान्छु, यसले के गरे रहेछ म हेरौँ, यसले मलाई के तन्त्र मन्त्र त गर्न आँटेन भनेर श्रीमतीसँग शङ्का लागेर भोलिपल्ट चाहिँ रक्सी नखाइकन रक्सी खा जस्तो यसो मुखमा रक्सी यसो दलेर गएछ, मातेको जस्तो बनेर है। श्रीमतीलाई त्यो थाहा थिएन। अनि श्रीमान त्यति भइसकेपछि श्रीमानको गोडानिर बसेर उनले प्रार्थना गरिरहेको थियो, प्रभु मेरो श्रीमान धेरै राम्रो हुनुहुन्छ, तर रक्सीले उसलाई बिगारेको छ। प्रभु मेरो श्रीमानको हृदय परिवर्तन गरिदिनुहोस् प्रभु, म यति चाहन्छु यो छोरोले तपाईँको भक्ति गरोस् भनेर उनले प्रार्थना गर्यो। त्यो प्रार्थनाले श्रीमानको हृदय भक्कानिएर आयो। ऊ तुरन्तै उठ्यो र रोयो, मलाई क्षमा गर मेरो श्रीमती, मैले तिम्रो विरुद्धमा पाप गरेँ। अनि दुईजनै त्यो बेलादेखि प्रार्थना गर्न थाले। उनीहरूलाई मनपर्ने गीत, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। अनि यो मेरो बत्तीमा तेल दिनुहोस् प्रभु पहिला रक्सीको लागि भनिन्थ्यो भने अहिले आत्माको लागि भनिन्छ। त्यो व्यक्ति अहिले सेवकाईमा छ। यसरी परिवर्तन भयो। भन्नुको अर्थ प्रार्थना गर्नु छोड्नु भएन। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। निरन्तर जारी राख्नुहोस्, प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। जसै यो स्त्रीको प्रार्थना सुन्नुभयो र उसको श्रीमानले आजको दिनमा सेवकाई गर्दै हुनुहुन्छ है। प्रभुको उपस्थितिमा तपाईँ जाँदै हुनुहुन्छ, प्रभुमा तपाईँ माग्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई उत्तर पनि दिनुहुन्छ। तर तपाईँले उत्तर लिने क्रममा है प्रभुसँग तपाईँले ठुलो चिज माग्नुभयो, प्रभु मलाई एक ट्याङ्कर पानी दिनुहोस्, उदाहरणको लागि मलाई एक ट्याङ्कर पानी दिनुहोस् प्रभु। एक ट्याङ्कर पानी तपाईँले पाउनुभयो, अब त्यसलाई के गर्नुहुन्छ? गिलासमा थापेर खानुहुन्छ? होइन, तपाईँले त्यो बाँड्न सक्नुपर्छ। तपाईँमा पाएका आशिषहरू नि, तपाईँमा भएका आशिषहरू तपाईँले रिलिज गर्न सक्नुपर्छ। जसै तपाईँले रिलिज गर्न थाल्नुहुन्छ परमेश्वरले अझै थपिदिनुहुन्छ। हामी के हुन्छौँ? एक गाग्रो पानी माग्छौँ अथवा एक ट्याङ्की पानी माग्छौँ, जसै पानी आउँछ ओहो अब यसलाई सञ्चय गर्नुपर्छ भनेर तपाईँले एक एक गिलास खान थाल्नुहुन्छ। 15 दिन पछाडि त्यो पानी गनाउन थाल्छ र त्यो न तपाईँले खान पाउनुहुन्छ न अरूलाई बाँड्न पाउनुहुन्छ। तर यदि तपाईँले त्यसलाई रिलिज गर्न थाल्नुभयो भने तपाईँको आशिषहरू, तपाईँको प्रार्थनाको उत्तरहरू तपाईँले बाँड्न थाल्नुभयो, अरूलाई दिन थाल्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। नयाँ आशिषहरूले तपाईँलाई भर्नुहुन्छ। यसकारण भरिएर बस्नुभएको छ भने, वरदानहरूले परमेश्वरले तपाईँलाई भर्नुभएको छ, विभिन्न आशिषहरूले तपाईँलाई भर्नुभएको छ भने, वचन बोल्ने कुराहरूमा तपाईँलाई भर्नुभएको छ भने तपाईँले रिलिज गर्न थाल्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ है। प्रभुको नजिक तपाईँ हुनुहुन्छ, प्रभुले उत्तर दिनुहुन्छ भनेर तपाईँलाई थाहा छ। हामीले एउटा अर्को उदाहरण हेरौँ। हन्ना भन्ने एकजना व्यक्ति छ, एउटा स्त्री छन्। उसको सौताले उसलाई साह्रै हेपेको हुन्छ। अनि उसको श्रीमानले उनलाई भन्छ कि म कमी छु र, तर पनि धेरै उसको सौताको धेरै प्रेसरले गर्दाखेरि उनी रुँदै गएर मन्दिरमा प्रार्थना गर्छ, प्रभु, मनमा नै उसले यसरी प्रार्थना सङ्कल्प गर्छ, प्रभु यदि तपाईँले मलाई मतिर मेरो नजर, मलाई नजर लगाउनु भयो भने, मेरो प्रार्थना सुन्नुभयो भने, मेरो कोख भरिदिनु भयो भने त्यो कोखमा भएको बच्चा म तपाईँमा अर्पण गर्छु भनेर उनले भाकल गर्छे। थाहा छ के हुन्छ? जसै उनले भाकल गर्छ अनि परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ। र जसै नानीले दुध खान छोड्छ, त्यसपछि मन्दिरमा ल्याएर एली पुजारी कहाँ राखिदिन्छ। त्यो व्यक्तिको नाउँ हो सामुएल, सामुएल अगमवक्ता। हेर्नुहोस् त हन्नाको प्रार्थना।
जसै उनले प्रार्थना गर्यो उसले पुरा पनि गर्यो। जसै उनले ठुलो आशिष माग्यो परमेश्वरले ठुलै आशिष दिनुभयो। थाहा छ, सामुएल अगमवक्ताले नै दाउद र साउल दुईवटा राजालाई अभिषेक गरेका थिए। परमेश्वरले तपाईँलाई भर्नुहुन्छ, परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्छ। तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, जसै तपाईँ यात्रामा जाँदै हुनुहुन्छ, जुन ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँमा प्रार्थना गरिदिनुहोस्। जुन घरमा काम गरिराख्नु भएको छ त्यो घरको निम्ति प्रार्थना गरिदिनुहोस्। जहाँ तपाईँ जुन अफिसहरूको लागि तपाईँ काम गर्दै हुनुहुन्छ त्यो अफिसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् र मन लागेर त्यो अफिसमा तपाईँले काम गर्नुहोस्। इमान्दारी भएर तपाईँले काम गर्नुहोस्। तपाईँ भएको कारणले तपाईँको अफिसले आशिष पाउनेछ, तपाईँ भएको कारणले तपाईँको घरको मालिकले आशिष पाउनेछ, तपाईँ भएको कारणले धेरै ठाउँहरूमा परमेश्वरले उत्तरहरू दिनुहुनेछ। जसै तपाईँको घरले तपाईँको ती ठाउँहरूमा आशिष मिल्नेछ नि, त्यसपछि साँच्चै नै तपाईँ असल व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको जन हुनुहुन्छ भनेर ती व्यक्तिहरूले देख्नेछन् र चिन्नेछन्। योसेफलाई त्यस्तै भएको, योसेफको कथा तपाईँले हेर्नुहोस्, योसेफलाई त्यस्तै भएको, परमेश्वरको भक्ति गर्न उनले छोडेनन्, यसकारण प्रभुले उनलाई आशिष पनि दिनु छोड्नु भएन र ऊ जहाँ जान्थ्यो त्यही त्यही ठाउँमा आशिष मिल्यो। जसै हामी मिक्काको पुस्तक हेर्छौँ, अन्तिममा मिक्काको पुस्तक 7 अध्यायको 7 पदले यसरी भन्छ। मिक्काको पुस्तक 7 अध्यायको 7 पद भन्दाखेरि पनि हामी 8 पददेखि हेरौँ है। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि उठिहाल्नेछु, म अँध्यारोमा भए तापनि परम प्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न तबसम्म म परमप्रभुको क्रोध सहनेछु, किनभने मैले उहाँको विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। तब मेरो शत्रुले जसले मलाई भनेकी थिए तेरो परमेश्वर खोइ, त्यसले त्यो देख्नेछ र लाजले भुतुक्कै हुनेछ। मेरो आँखाले नै त्यसको पतन देख्नेछ। अहिले पनि त्यो गल्तीको हिलो झैँ, त्यो गल्लीको हिलो झैँ खुट्टा मुनि कुल्चनेछ। हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई के भन्छ? अब हाम्रो खिसी तेरो खै परमेश्वर खै त तेरो परमेश्वरले कहाँ बचायो, कहाँ के गर्यो? तर उनीहरू जसले प्रश्न गरेका छन् नि, हाम्रो परमेश्वरले एक दिन उत्तर दिनुहुन्छ। तपाईँले भक्ति गर्न चाहिँ नछोड्नुहोस्, प्रार्थना गर्न चाहिँ नछोड्नुहोस्, त्यसमा लागि पर्न चाहिँ नछोड्नुहोस्। प्रभुले पक्का उत्तर दिनुहुन्छ। हाम्रो परमेश्वर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। जो तपाईँको विरुद्धमा खडा भएका छन् उनीहरूको बोली एक दिन बन्द हुनेछन्, तर तपाईँ र मैले बन्द गर्ने होइन, परमेश्वरले बन्द गरिदिनुहुनेछ। किनभने उनीहरूले परमेश्वरको महिमा भएको र तपाईँको जीवनमा आशिष आएको देख्नेछ, तपाईँको प्रार्थना सुनिएको देख्नेछ। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you.